मेरो भाइको नाम उमेश महत, सिन्धुपाल्चोक साँगाचोक गढी नगरपालिका वडा नम्बर 8, 21 वर्षको।
कति वर्षको हुनुहुन्थ्यो? के गर्नुहुन्थ्यो यहाँ?
यहाँ अहिले 12 क्लियर गरेर विदेश जाने तयारीमा थियो।
ए, कुन देश जाने तयार?
दुबई।
दुबई जाने तयार।
बाहिर नजाऊ है, आज हिजो यत्रो धेरै गोली लागेर कतिजनालाई यस्तो भयो, तिमी बाहिर ननिस्क है भन्दाखेरि मलाई के भनेको थियो नि, ए दिदी म एउटा गएर के हुन्छ र, म अहिले एउटाले गएर म एउटा नभएर केही हुँदैन, म देशको लागि केही गरेर जान्छु नि भन्थ्यो क्या मेरो भाइले।
त्यसै जिएनजीको कसैको केहीबाट सम्पर्क केही छैन है।
छैन, जिएनजी नै कोही छैनन् क्या। अब जिएनजी भनेकै हाम्रो शहीद भएको भाइहरू हुन् के, जति पनि शहीद हुनुभएको छ उहाँहरू हो जिएनजी।
तर अवसर त अरूले लिन खोजिरहेछन् नि फेरि।
अब अरूले अवसर लिन खोजिरहेछन्, अब त्यसमा केही गर्न सकिँदैन हामीले। अब जति गर्न सकिन्थ्यो गर्न भनेर अगाडि निस्किनेहरूलाई यसरी गोली हानेर मारिन्छ, के गर्न सक्नुहुन्छ भन्नु त। जति पनि मेरो भाइ जो पनि हुनुहुन्थ्यो, मेरो भाइ मात्र नभएर सबै भाइहरू दाईहरू जति पनि हिँड्नु भएको थियो नि देशको लागि केही गर्छु भनेर, उनीहरूलाई सिधै गोली हानेर मारियो।
भनेपछि अब देशले चाहिँ केही परिवर्तन आउला, मेरो भाइको जुन भनौँ न गए पनि अब आउने भावी पुस्ताले चाहिँ राम्रो होला भन्ने चाहिँ त्यो तपाईँलाई लागेको छ कि छैन?
जहाँसम्म मलाई लाग्छ अब आउने पुस्ता हाम्रो नेपालमा कहिले प्रगति हुँदैन, जताततै भ्रष्टाचार र दलाली मात्र हुन्छन् नेता, फेरि घुमिफिरी यही नेताहरू आउँछन्, केही गर्दैनन् के। सबै भोलि मर्ने भनेको हामी जस्तो गरिब जनता नै हो।
तर
नेताहरू जिएनजी नै छैनन् क्या। जिएनजी छु भनेर अगाडि लिडर बन्न को आउनु भएको छ अहिले? यतिखेरसम्म कोही पनि आउनु भएको छैन क्या। जिएनजी हामी हौँ, हामी सक्कली नक्कली कुनै पनि आउनु भएको छैन क्या।
तर सक्कली नक्कलीहरू धेरै आइरहेका छन् जिएनजी।
म जिएनजीको लिडर हो, यसको म केही गर्छु यसको लागि, मेरो जिएनजी भनेर मेरो भाइहरू अगाडि आए, दाईहरू आए, यिनीहरू मृत, यिनीहरूको अब जे भयो नि डेथ भयो, यिनीहरू यस्तो केही भनेर कोही पनि आउनु भएको छैन भनेपछि नि कोही पनि छैनन् क्या जिएनजी। सबै यिनीहरू यो जिएनजीको नाममा चाहिँ गरेको पार्टीको कार्यालय कार्य पार्टीकै काम हो यो। सबैजना पार्टी पार्टीको मान्छे निस्किएर म जिएनजी हो भन्दै अगाडि आउनुभयो, अनि सबै यताउता गर्नुभयो, उहाँहरूको स्वार्थ पुरा बनाउनु भयो अनि निस्किनु भयो क्या। अब
त्यो दिनको घटनालाई थोरै सम्झेन, त्यो भनौँ न सबैलाई चाहिँ अब कम्मरभन्दा माथि गोली हानिएको छ, टाउकोमा हानिएको छ विशेष गरी। खासमा कानुनी अनुसार जुन नियम अनुसार त जुन कम्मरभन्दा मुनि हान्न मिल्दैन थियो।
त्यो नहुने थियो, कम्मरभन्दा मुनि हान्न मिल्ने थियो। यसमा पुलिस दाईहरूको नि एकदम ठुलो हात गल्ती छ, किनकि उहाँहरूलाई माथिबाट अर्डर आएको थियो भन्दैमा उहाँहरूले हावामा फायरिङ गरेर मान्छे पछाडि हट्न सघाउनुहुन्थ्यो नि, कि त उहाँहरूले सक्दिनँ भनेर अगाडि अगाडि नै हात उठाउनु सक्नु पर्थ्यो। सिधै यसरी अरूको बच्चालाई छातीमा गोली हानेर त मार्नु हुँदैन थियो नि। जो कुनै पनि जति पनि बच्चाहरूलाई जसलाई पनि गोली लागेको छ, मेरो भाइ मात्र नभएर सबैलाई, उनीहरू सबैको छाती र टाउकोमा गोली हानेको छ क्या, कम्मरदेखि मुनितिर कसैलाई नै हानेको छैन।
यो राज्य तौरबाटै यो दोषी देखिन्छ है।
राज्य नै दोषी हो, हाम्रो देश नेपाल सरकार नै यस्तो हो।
सबै नेताहरूको घर जलेको छ, सबैको भनौँ तहस नहस।
नेताहरूको घर जले, नेताहरू जलेको छैनन् नि त। कुन चाहिँ नेता जलेको छ भन्नु त? ल भन्नुहोस् न हजुरहरू आफै भन्नु, कुन चाहिँ नेता जलेको छ? नेताहरूको घर जल्यो, नेताहरू कुन चाहिँ जल्नु भएको छ?
तर पैसाहरू भनौँ न लाखौँ लाख त्यो देखिँदै
शेरबहादुर देउवा।
अब त्यो त उनीहरूले हामी जनता मारेको र हाम्रै जनताले निकाले नि त।
गर्दाखेरि
त्यो त हाम्रो पैसा थियो, हामी नेपाली जनताको पैसा थियो, नेपाली जनताले निकाले, त्यसमा त केही पनि छैन भन्नु।
भनेपछि तपाईँले अहिले जुन राज्य पक्षबाट त्यो सबै हेर्दै गर्दा चाहिँ तपाईँले चित्त बुझाउने बाटो चाहिँ छैन।
छैन, छैन, यसमा
के गर्दै हुन्छ?
मेरो भाइ बिना हकमा गयो भन्ने छ तपाईँ।
चाहिँ केही पनि छैन, गयो छ त्यति नै हो। कसैले पनि केही गर्दैनन् क्या।
अब
जुन नेता मन्त्री प्रधानमन्त्री जोसुकै आए पनि केही गर्नेवाला छैनन् क्या। भोलि उहाँहरू आउनुहुन्छ, 2 दिन राम्रो काम गरेको जस्तो गरेर देखाउनुहुन्छ, 3 दिनदेखि उहाँहरू पनि त्यस्तै हो, सेमै हो। जो आउनुहुन्छ उहाँहरू नै त्यही हो क्या। उहाँहरूकै बच्चाहरू राम्रो, उहाँहरूलाई नै सबै जुन जुन पार्टीमा मान्छेहरू हुनुहुन्छ उहाँहरू नै अगाडि जानुहुन्छ, उहाँहरूकै बच्चाहरू अगाडि हुन्छन् क्या। हामी जस्तो गरिब दुखीको बच्चाहरू सधैँ पछाडि नै हो, जस्तै यसै मारिने नै हुन् क्या भोलि,
अनि फेरि पनि यस्तै घटनाहरू हुन्छन्,
यसरी नै मारिन्छ हुन्छ। भोलि पनि जोसुकै प्रधानमन्त्री बनेर आउनुहोस् होइन, भोलि पनि यही दिन आउँछ क्या दोहोऱ्याएर,
आखिरमा जो मरे पनि केही हुँदो रहेछ,
केही हुँदैन, जो मरे नि केही हुँदैन। हाम्रो यस्तो नाबालक भाइहरू जति पनि बित्नुभयो उहाँहरू बितेर नेपाल सरकारलाई केही फरक पर्दैन क्या। जो पनि प्रधानमन्त्री मन्त्री बनेर आउनुहुन्छ उहाँहरूलाई केही फरक पर्दैन।
मर्ने मरिहाले, मरेको मरे।
मर्ने मर्ने हाले उहाँहरूलाई त रजाइ भइरहेको छ। अहिले हेर्नु न यहाँ यस्तो छ, कसैलाई कतै सोधखोज छैन, उहाँहरूलाई कुर्सीको माया छ।
भाइको न्यायको लागि के गर्दै हुन्छ जस्तो लाग्छ?
भनेपछि यो देशको निकास चाहिँ भनौँ न के कसरी पाउन सकिएला त त्यसो भने?
त्यसमा त अब खै के भन्ने, केही छैन त्यसमा भन्ने, केही गर्नै सकिँदैन।
तपाईँहरूको माग चाहिँ के छ अब भाइलाई के छ तपाईँहरूको?
यति हो मेरो माग चाहिँ त्यो, मेरो भाइलाई शहीद घोषणा गरिदियोस्। मेरो बाबा मम्मीलाई पछि मेरो भाइ एउटा, मेरो अर्को पनि भाइ छ नि त, तर मेरो बाबा मम्मीलाई चाहिँ यो मेरो भाइ हो भनेर एउटा छोरा छ मेरो, यसले चाहिँ के गर्छ भन्ने आश थियो। मेरो बाबा मम्मीलाई चाहिँ पछि बुढेसकालमा एक्लै नबनाइदियोस्।
न्याय पाउने आश कति देख्नु भएको छ? छँदै छैन, जिरो त भन्नुभएको छ।
न्याय पाउने आशै छैन, जिरो नै छ।
तैपनि।
मलाई चाहिँ आश लाग्दैन, जहाँसम्म मलाई लाग्छ आश छैन। अब त्यही पनि अब कोही राम्रो हुनुहुन्छ भने सकिएला।